राजधानीमा भूत आतंक, खाली घरबाट रोएको आवाज आएपछि भागाभाग। यो काठमाडौँको कमलादीमा रहेको पाँचतले घर। यो घर 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि खाली छ। पछिल्लो दिन यही घरमा पसल राख्ने भन्दै केही तयारी थालिएको थियो, तर पसल सुरु हुनु अगावै यहाँ यस्तो घटना भयो जसले पसलको साउ मात्रै नभएर वरपरका मानिसलाई समेत आतङ्कित बनाइदिएको छ। राजधानीको अत्यन्तै व्यस्त सहर मानिने कमलादी स्थित एक घरमा आइतबार दिउँसो एक्कासी भूतको हल्ला चल्यो। हल्ला चले लगत्तै त्यहाँ भिड मात्र जम्मा भएन, वरपरकाले आफ्नो पसल समेत बन्द गरे। स्थानीयवासीका अनुसार बिहान 11 बजे यो घरबाट महिला रोएको आवाज सुनियो। लामो समयदेखि खाली रहेको यस घरमा महिला रोएको आवाजले सबैलाई अचम्मित बनायो। रोएको आवाज कसको हो भनेर छानबिन गर्दा कोही पनि भेटिएन। करिब आधा घन्टा पछि फेरि पहिले जस्तै आवाज आयो। यसपटक भने महिलाले बचाउ बचाउ भन्दै चिच्याएकी थिइन्। दोस्रो पटकको आवाजपछि पनि त्यस क्षेत्रमा भागदौड नै मचियो। वरपरका पसलहरू, सटरहरू सबै बन्द भए। तत्काल प्रहरी पनि घटनास्थलमा पुग्यो। प्रहरी र स्थानीयवासीले पुरै घरको खानतलासी गरे, तर केही भेटिएन। प्रहरीले घरको खानतलासी गरिसकेपछि सो क्षेत्रको अवस्था सामान्य बनेको छ, तर महिला चिच्याएको आवाज कहाँबाट आएको हो भन्ने कुरा चाहिँ अझै पनि रहस्यमै छ।